नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरानमा चीनको सीमित उपस्थिति भए पनि दुई देशबीच सम्बन्ध गहिरिँदै, रुसमा विमान दुर्घटना, अमेरिकी दबावका बीच क्युबालाई रुसको समर्थन, सिन्धु जलसन्धिको सुनवाईमा भारत सहभागी नहुने, दलाई लामालाई ग्रामी अवार्ड दिएकोमा चीन क्रुद्ध, इरान विरुद्ध आक्रमणका लागि आफ्नो भूमि प्रयोग गर्न नदिने जोर्डनको प्रतिबद्धता, अमेरिकाले भारतमाथिको कर घटाउने लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। रुसमा प्रशिक्षण विमान दुर्घटनामा परी दुई विद्यार्थी र एक प्रशिक्षकको मृत्यु। रुस युक्रेन बीच युद्ध अन्त्य गर्न युएईमा वार्ता हुने। फिनल्यान्ड सीमा नजिकै रुसले सैन्य आधार शिविर पुनः बिउताउँदै क्युबामाथि अमेरिकाको आर्थिक दबाव स्वीकार्य नरहेको पुटिनको भनाई। पाकिस्तानको बलुचिस्तानमा भएको हिंसात्मक भिडन्तमा 40 घण्टामा 145 लडाकु सहित 193 जनाको मृत्यु। सिन्धु जलसन्धिको सुनवाईमा सहभागी नहुने भारतको घोषणा। सोनम वाङचुकले लद्दाखमा पनि जेनजी आन्दोलन चर्कियोस् भन्ने चाहेको भारत सरकारको दावी। दलाई लामालाई ग्रामी अवार्ड दिएकोमा चीन क्रुद्ध, उनलाई सम्मान दिइनु चीन विरोधी राजनीतिक गतिविधि भएको भन्दै बेजिङको चर्को विरोध। प्रतिबन्ध हटाए इरान नयाँ परमाणु वार्ताका लागि तयार। हालैको देशद्रोह अमेरिका निर्देशित रहेको खामेनीको आरोप। इरान विरुद्ध आक्रमणका लागि आफ्नो भूमि प्रयोग गर्न नदिने जोर्डनको प्रतिबद्धता। र बेलायती सांसद ट्युलिप सिद्दिकलाई बंगलादेशमा 4 वर्षको जेल सजाय दिएकोमा लेबर पार्टीद्वारा विरोध। अमेरिका र भारतबीच व्यापार सम्झौतामा सहमति, अमेरिकाले कर घटाउने। नर्वेकी राजकुमारीका छोरा पक्राउ, बलात्कार र लागू पदार्थ तस्करी सहित 38 गम्भीर आरोप। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा रुसमा एउटा प्रशिक्षण विमान दुर्घटनामा परेको खबर। ओरेनबर्ग क्षेत्रस्थित ओर्सक सहर नजिकै सोमबार एउटा प्रशिक्षण विमान दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। स्थानीय समयअनुसार दिउँसो करिब 1 बजेतिर भएको उक्त दुर्घटनामा परी विमानमा सवार सबैको मृत्यु भएको स्थानीय अधिकारीहरूले पुष्टि गरेका छन्। क्षेत्रीय प्रशासनका अनुसार ज्यान गुमाउनेहरूमा Saint Petersburg State University of Civil एभिएसनका 2 विद्यार्थी र एकजना प्रशिक्षक रहेका छन्। उनीहरू नियमित प्रशिक्षणका लागि उडानमा रहेका बेला उक्त दुखद घटना भएको हो। रुसी आपतकालीन स्थिति मन्त्रालयले उद्धार टोली दुर्घटनास्थलमा पुगिसकेको र विमान खसेपछि त्यहाँ कुनै आगलागी नभएको जानकारी दिएको छ। विमान के कति कारणले दुर्घटनामा परेको हो भन्ने बारे अहिलेसम्म खुल्न सकेको छैन। स्थानीय कानून कार्यान्वयन गर्ने निकायहरूले प्राविधिक खराबी वा मानवीय त्रुटि के थियो भन्ने पत्ता लगाउन विस्तृत अनुसन्धान सुरु गरेका छन्। यता तिब्बती आध्यात्मिक गुरु दलाई लामाले संगीत क्षेत्रको प्रतिष्ठित ग्रामी अवार्ड जितेपछि चीनले कडा आपत्ति जनाएको छ। दलाई लामालाई सम्मान दिइनु चीन विरोधी राजनीतिक गतिविधि भएको भन्दै बेजिङले यसको चर्को विरोध गरेको हो। 90 वर्षीय दलाई लामाको अडियो पुस्तक Meditations the Reflections of His Holiness the Dalai लामाले यस वर्षको अडियो बुक विधामा ग्रामी अवार्ड हात पारेको छ। यो खबर सार्वजनिक भए लगत्तै चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले पत्रकार सम्मेलन गर्दै कलाका पुरस्कारहरूलाई चीन विरुद्ध राजनीतिक औजारका रूपमा प्रयोग नगर्न चेतावनी दिएका छन्। चीनले दलाई लामालाई लामो समयदेखि विखण्डनकारी र विद्रोही नेताका रूपमा लिँदै आएको छ। भारतको धर्मशालामा निर्वासनमा रहेका नोबेल शान्ति पुरस्कार विजेता दलाई लामाले सामाजिक सञ्जाल मार्फत यो सम्मानलाई कृतज्ञता र विनम्रताका साथ स्वीकार गर्ने बताएका छन्। उनले यसलाई आफ्नो व्यक्तिगत सफलता भन्दा पनि साझा विश्वव्यापी उत्तरदायित्वको पहिचानका रूपमा लिएको उल्लेख गरेका छन्। दलाई लामाको तर्फबाट संगीतकार रुफस वेन राइटले सो अवार्ड ग्रहण गरेका थिए। तिब्बती परम्परा अनुसार दलाई लामाले आफ्नो उत्तराधिकारी चयन गर्ने योजना सार्वजनिक गरेपछि पछिल्लो समय चीनसँगको सम्बन्ध थप तनावपूर्ण बनेको छ। सन् 1959देखि निर्वासनमा रहेका दलाई लामाले आफ्नो पुनर्जन्म स्वतन्त्र विश्वमा हुने बताउँदै आएका छन्। तर चीनले भने उत्तराधिकारी चयन चिनिया कानून, धार्मिक अनुष्ठान र बेजिङको स्वीकृति अनुसार हुनुपर्ने अडान राख्दै आएको छ। अब पाकिस्तानको खबर। दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सुरक्षा बल र विद्रोही समूहबीच भएको भीषण भिडन्तमा ठूलो संख्यामा हताहती भएको छ। बलुचिस्तानका मुख्यमन्त्री सरफराज बुक्टीका अनुसार पछिल्लो 40 घण्टाको अन्तरालमा कम्तीमा 145 आतंककारी, 17 सुरक्षाकर्मी र 31 सर्वसाधारणको ज्यान गएको हो। क्वेटामा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री बुक्टीले प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मी बीएलएले शनिबार प्रान्तका विभिन्न स्थानमा समन्वयात्मक आक्रमण गरेको जानकारी दिए। ती आक्रमणहरूको जवाफमा सुरक्षा बलले तत्काल र निर्णायक कारवाही गर्दा लडाकुहरूतर्फ ठूलो क्षति पुगेको हो। पाकिस्तानको आतंकवाद विरुद्धको युद्धमा यति छोटो अवधिमा लडाकुहरू मारिएको यो अहिलेसम्मकै ठूलो संख्या भएको बुक्टीको दावी छ।
विद्रोही समूहले प्रान्तभरि सुरक्षा चौकी र सार्वजनिक स्थानहरूलाई लक्षित गरी आक्रमण गरेपछि सेनाले प्रति आतंकवाद अभियान सुरु गरेको थियो। मुठभेडका क्रममा सुरक्षाकर्मी र प्रहरीले ज्यान गुमाएका छन् भने विद्रोहीको अन्धाधुन्दा आक्रमणमा परी सर्वसाधारणले समेत ज्यान गुमाउनु परेको छ। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले अहिले बलुचिस्तानभरि स्थिति नियन्त्रणमा आएको र शान्ति बहाल भएको बताएका छन्। उनले बाँकी रहेका सम्भावित खतराहरूलाई हटाउन सुरक्षा बलले विभिन्न क्षेत्रमा व्यापक खोज तलास सर्च अपरेसन जारी राखेको जानकारी दिए। बीएलएले लामो समयदेखि बलुचिस्तानको स्रोत साधनमाथि आफ्नो अधिकार हुनुपर्ने माग गर्दै पाकिस्तान सरकार विरुद्ध सशस्त्र विद्रोह गर्दै आएको छ। उता इरानले आफ्नो परमाणु कार्यक्रमलाई लिएर पश्चिमा मुलुकहरूसँग नयाँ चरणको वार्ताका लागि विभिन्न पक्ष र दृष्टिकोणहरूमाथि गम्भीरतापूर्वक विचार गरिरहेको बताएको छ। तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले तुर्कीमा वार्ता सुरु हुन लागेको भनी आएका रिपोर्टहरूको सन्दर्भमा टिप्पणी गर्दै यस्तो जानकारी दिएका हुन्। प्रवक्ता बाघेका अनुसार विगतका वार्ताहरूमा अन्य पक्षहरूबाट भएका सम्झौता उल्लङ्घन र धोकाधडीका कारण यसपटक इरानले समय र सावधानीलाई विशेष महत्व दिएको छ। इरानको मुख्य प्राथमिकता अमेरिकाले लगाएका आर्थिक प्रतिबन्धहरू हटाउनु रहेको उनले प्रश्न पारे। यदि प्रतिबन्ध हट्ने सुनिश्चितता भएमा इरान आफ्नो परमाणु कार्यक्रमप्रति रहेका विश्वव्यापी चिन्ताहरू सम्बोधन गर्न र विश्वासको वातावरण निर्माण गर्न तयार रहेको उनको भनाइ छ। इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीले पनि परमाणु मुद्दामा कूटनीतिक समाधानको सम्भावना अझै जीवित रहेको उल्लेख गरेका छन्। उनले अमेरिकाले दबाव र धम्कीको नीति त्यागेको खण्डमा छोटो समयमै न्यायोचित र निष्पक्ष सम्झौता हुन सक्ने बताए। पछिल्लो समय अमेरिकी सैन्य गतिविधि र राष्ट्रपति डोनाल्ड ट्रम्पका अभिव्यक्तिहरूले तनाव बढाए पनि इरानले कूटनीतिक माध्यमबाटै आफ्नो राष्ट्रिय हितको रक्षा गर्ने अडान राखेको छ। पश्चिमा संचार माध्यमहरूले इरान र पश्चिमा शक्तिहरूबीच तुर्कीमा गोप्य वार्ताको तयारी भइरहेको दावी गरेसँगै इरानको यो आधिकारिक धारणा सार्वजनिक भएको हो। इरानले यसपटकको वार्तामा ठोस नतिजा र कार्यान्वयनको ग्यारेन्टी खोजेको छ। अन्तर्राष्ट्रिय समुदायले पनि यो सम्भावित वार्तालाई मध्यपूर्वमा बढ्दो तनाव कम गर्ने अवसरका रूपमा हेरेका छन्। बंगलादेशको एक अदालतले बेलायती लेबर पार्टीकी सांसद तथा पूर्व मन्त्री ट्युलिप सिद्दिकलाई भ्रष्टाचारको अभियोगमा 4 वर्षको जेल सजाय सुनाएको छ। अदालतले सिद्दिकी फुपू एवं बंगलादेशकी पदच्युत प्रधानमन्त्री शेख हसिना र परिवारका अन्य दुई सदस्यलाई पनि छुट्टा छुट्टै भ्रष्टाचारका मुद्दामा जेल सजाय तोकेको हो। अदालतले यो फैसला अभियुक्तहरूको अनुपस्थितिमा गरेको हो। लेबर पार्टीले यस कानूनी प्रक्रियालाई अनुचित भन्दै कडा आलोचना गरेको छ। पार्टीका प्रवक्ताले सिद्दिकलाई निष्पक्ष कानूनी प्रक्रियामा सहभागी हुने अवसर नदिएको र उनीमाथि लागेका आरोपको विस्तृत विवरण समेत उपलब्ध नगराइएको बताएका छन्। कसैलाई पनि आरोप लाग्दा कानूनी प्रतिवाद गर्ने अधिकार हुनुपर्नेमा यस मामिलामा त्यसो नभएकाले अदालतको फैसलालाई मान्यता दिन नसकिने लेबर पार्टीको अडान छ। ट्युलिप सिद्दिकलाई यसअघि सन् 2025 को अन्त्यतिर अर्को भ्रष्टाचार मुद्दामा 2 वर्षको जेल सजाय सुनाइएको थियो। उनले आफ्नी फुपू शेख हसिनाको विशेष शक्ति प्रयोग गरी राजधानी ढाका बाहिर जग्गा कब्जा गर्न प्रभाव पारेको आरोप लागेको थियो। सिद्दिकले यो सम्पूर्ण प्रक्रियालाई सुरुदेखि नै त्रुटिपूर्ण र हास्यास्पद भन्दै आएका छन्। आफ्नै फुपू र उनका निकटवर्तीहरूसँगको सम्बन्ध तथा लन्डन स्थित केही सम्पत्ति प्रयोगको विषयमा प्रश्न उठेपछि सिद्दिकले जनवरी 2025मा बेलायती अर्थतन्त्र राज्यमन्त्री ट्रेजरी मिनिस्टर पदबाट राजीनामा दिएकी थिइन्। प्रधानमन्त्रीका नीति सल्लाहकार सर लाउरी म्याग्नसले उनको कार्यमा प्रत्यक्ष अनैतिकता नभेटिए पनि फुपूसँगको सम्बन्धले पर्न सक्ने प्रतिष्ठाको जोखिमप्रति उनी सजग हुनुपर्ने बताएका थिए। सन् 2024 को अगस्तमा जनआन्दोलनका कारण सत्ता छोडेर भारत पलायन भएपछि शेख हसिना र उनको परिवारमाथि श्रृङ्खलाबद्ध कानूनी कारवाही सुरु भएको हो। 15 वर्षसम्म बंगलादेशको सत्ता सम्हालेकी हसिनालाई गत वर्ष विद्यार्थी आन्दोलन दबाउने क्रममा भएको मानवाधिकार उल्लङ्घनको मुद्दामा मृत्युदण्डको सजाय समेत सुनाइएको थियो। हसिनाले आफूमाथि लगाइएका सबै आरोपहरू राजनैतिक प्रतिशोधबाट प्रेरित र पूर्वाग्रही भएको दावी गर्दै आएकी छन्। बंगलादेशमा भएको सत्ता परिवर्तनपछि हसिना परिवारका सदस्यहरू विदेशमा रहेकै अवस्थामा उनीहरू विरुद्ध धमाधम फैसलाहरू भइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएसँगै दुई देशबीच महत्वपूर्ण व्यापारिक सम्झौता भएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत भारतसँग व्यापार सम्झौता भएको घोषणा गर्दै भारतीय सामानमा लगाइँदै आएको कर ट्यारिफ 25%बाट घटाएर 18%मा झार्ने बताएका छन्। यस सम्झौताको सबैभन्दा महत्वपूर्ण पक्ष भारतले रुसी तेल खरिद बन्द गर्ने निर्णय लिनु हो। ट्रम्पका अनुसार प्रधानमन्त्री मोदी रुसी तेलको विकल्पमा अमेरिकासँग बढी तेल खरिद गर्न र सम्भावित रूपमा भेनेजुएलाबाट पनि तेल आयात गर्न सहमत भएका छन्। रुसी तेल खरिद गरेको भन्दै अमेरिकाले दिल्लीमाथि लगाएको अतिरिक्त 25% जरिवाना कर पनि अब हट्नेछ।
500 अर्ब डलर भन्दा बढीको अमेरिकी सामान किन्ने प्रतिबद्धता प्रधानमन्त्री मोदीको आग्रहमा ट्रम्पले तत्कालै यो व्यापारिक सम्झौतालाई अगाडि बढाएका हुन्। सम्झौता अनुसार भारतले अमेरिकाबाट ऊर्जा, प्रविधि, कृषि र कोइला लगायतका 500 अर्ब डलर भन्दा बढी मूल्यका सामान खरिद गर्ने प्रतिबद्धता जनाएको छ। साथै भारतले आफ्ना व्यापारिक अवरोधहरूलाई शून्यमा झार्ने आश्वासन समेत दिएको छ। गएको अगस्तमा ट्रम्प प्रशासनले भारतीय सामानमा 50% सम्म कर वृद्धि गरेपछि दुई देशबीचको व्यापारिक सम्बन्धमा चिसोपन आएको थियो। सोही कारण भारतले युरोपेली युनियनसँग पनि हालै मात्र ऐतिहासिक व्यापारिक सम्झौता गरेको थियो। अहिले अमेरिकासँग भएको यो नयाँ सहमतिले दक्षिण एसियाली बजारमा अमेरिकाको पकड पुनः बलियो बनाउने देखिएको छ। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पलाई धन्यवाद दिँदै यो सम्झौताले दुवै देशका जनतालाई फाइदा पुग्ने र अवसरका ढोकाहरू खुल्ने बताएका छन्। उनले 1 अर्ब 40 करोड भारतीय जनताका तर्फबाट ट्रम्पको यो घोषणालाई स्वागत गरेका छन्। यद्यपि अमेरिकाभित्रै भने साना व्यवसायीहरूको समूह we pay the tariff ले यसको आलोचना गरेको छ। उनीहरूका अनुसार ट्रम्पको नीति अघि भारतबाट आउने सामानमा औसत 2.5% मात्र कर थियो, तर अहिले 18%मा कर झार्नुलाई पनि उनीहरूले स्थायी कर वृद्धिकै रूपमा हेरेका छन्। ट्रम्पको यो घोषणासँगै अमेरिकी शेयर बजारमा भने सकारात्मक प्रभाव देखिएको छ। रुसले युक्रेन र अमेरिकासँग युएईको अबुधाबीमा 4 वर्ष युद्ध अन्त्य गर्न बुधबारदेखि नयाँ चरणको वार्ता सुरु हुने पुष्टि गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बुधबार र बिहिबार युएईको राजधानीमा वार्ता हुने बताएको एक दिनपछि रुसले ढिलाइको लागि तालिकाको मुद्दालाई जिम्मेवार ठहराएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यो वार्ता रुसले युक्रेन विरुद्ध पूर्ण मात्रामा आक्रमण सुरु गरेको चौथो वार्षिकोत्सवभन्दा 2 हप्ता भन्दा कम समय अघि हुनेछ। उनीहरूले रुसले आक्रमण गरी कब्जामा लिएको पूर्वी डोनबास क्षेत्रको महत्वपूर्ण मुद्दामा ध्यान केन्द्रित गर्ने अपेक्षा गरिएको छ, तर अहिलेसम्म कुनै पनि पक्षले सफलताको कुनै संकेत देखाएका छैनन्। अमेरिकाले दुई छिमेकीहरूबीच युद्ध अन्त्यको लागि जोड दिइरहेको छ। इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले आफ्नो देशमा 30 वर्षदेखि जारी अमेरिकाको पकड तोडिएको दावी गरेका छन्। 30 वर्षभन्दा बढी समयदेखि इरानका स्रोत, तेल, राजनीति र सुरक्षा सबै कुरा नियन्त्रण गरिरहेको अमेरिका त्यो टुटेपछि फेरि प्राप्त गर्ने प्रयासमा रहेको टिप्पणी खामेनीले गरेका छन्। उनले भनेका छन्, इरान यस विरुद्ध दृढतापूर्वक उभिएको छ। हालै भएको देशद्रोह अमेरिकी यहुदी देशद्रोह थियो। उनले थप भनेका छन्, मलाई भनिएको थियो अमेरिकी CIA र इजरायलको गुप्तचर एजेन्सी मोसादले आफ्ना सबै स्रोत जमिनमा तैनाथ गरे, तैपनि उनीहरू असफल भए। यो देशद्रोहको षड्यन्त्र पर्दाफाश भयो। यो विदेशबाट निर्देशित थियो। जोर्डनका विदेश मन्त्री अयमान सफादीले इरानका विदेश मन्त्री अब्बास अराक्चीसँग फोनमा कुरा गरेका छन्। सफादीले सामाजिक सञ्जाल मार्फत बताएअनुसार इरानका विदेश मन्त्री अराक्चीसँग उनले फोनमा क्षेत्रको अवस्था र तनाव कम गर्न भइरहेका प्रयासबारे छलफल गरेका हुन्। हामीले आणविक मुद्दाको शान्तिपूर्ण समाधान खोज्न र तनाव कम गर्न वार्ता र कूटनीतिको आवश्यकतामा जोड दियौं। मैले यो पनि दोहोर्याए, जोर्डन देशहरूको सार्वभौमिकताको सम्मान गर्ने आफ्नो अडानमा दृढ छ, उनले लेखेका छन्। उनले अगाडि लेखेका छन्, जोर्डन क्षेत्रीय द्वन्द्वमा कुनै पक्षका लागि युद्धभूमि बन्ने छैन, न त इरान विरुद्ध हुने सैन्य कारवाहीका लागि प्रक्षेपण प्याड नै बन्नेछ। यसले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गर्ने र हाम्रा नागरिकहरूको सुरक्षालाई खतरामा पार्ने कुनै पनि प्रयासको पूर्ण शक्तिका साथ प्रतिरोध गर्नेछ। भारतले सिन्धु जल सन्धि अन्तर्गत गठित कोर्ट अफ आर्बिट्रेसनको कारवाहीलाई पूर्ण रूपमा खारेज गरिदिएको छ। भारत सरकारले आफूले यो अदालतको वैधता स्वीकार नगर्ने र यसको कुनै पनि प्रक्रियामा सहभागी नहुने स्पष्ट पारेको छ। भारतले सिन्धु जल सन्धिलाई नै स्थगन गरिसकेको अवस्थामा त्यस अन्तर्गतको कुनै पनि संस्थालाई जवाफ दिनुपर्ने बाध्यता नरहेको जनाएको एनडीटीभीले उल्लेख गरेको छ। नेदरल्यान्ड्सको पीस प्यालेसमा फेब्रुअरी 2-3 का निम्ति तोकिएको सुनवाई र भारतको बगलिहार तथा किशनगंगा जलविद्युत आयोजनासँग सम्बन्धित पोन्डेज लगबुक दस्तावेज पेश गर्न दिएको आदेशलाई पनि अस्वीकार गरिएको छ। गएको जनवरी 24मा अदालतले भारत उपस्थित नभएमा पाकिस्तानले एक्लै आफ्नो दलिल पेश गर्ने आदेश गरेको थियो। जनवरी 29मा अदालतले भारतसँग बगलिहार र किशनगंगा आयोजनाका सञ्चालन रेकर्ड मागेको थियो। आवश्यक कागजात पेश नगरिएमा ती जानी जानी लुकाइएको मानिने र यसले भारतको विपक्षमा फैसला हुन सक्ने अदालतले चेतावनी दिएको छ। सन् 1960मा गरिएको यो सम्झौतालाई भारतले गएको अप्रेल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि स्थगन गरेको थियो। सन् 1947को भारत पाकिस्तान विभाजन भन्दा पहिलेदेखि नै पञ्जाब र सिन्ध प्रान्तबीच पानीको विवाद सुरु भएको थियो। त्यसलाई साम्य पार्न 1960 सेप्टेम्बर 29मा कराचीमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र पाकिस्तानी राष्ट्रपति अयुब खानबीच सम्झौता पत्रमा हस्ताक्षर गरिएको थियो। भारतले यो सम्झौता स्थगन गर्दा पाकिस्तानमा ठूलो असर पर्ने देखिएको छ। पाकिस्तान आफ्नो 90% खेती योग्य जमिन सिंचाईका निम्ति यही नदी प्रणालीमा निर्भर छ। पाकिस्तानको कुल राष्ट्रिय आयमा कृषि क्षेत्रको हिस्सा 23% छ। 68% ग्रामीण जनसंख्याको जीविकोपार्जन यसैमा टिकेको छ। यो सन्धि प्रभावित हुँदा पाकिस्तानको वार्षिक विद्युत उत्पादनमा 30 देखि 50% सम्म गिरावट आउन सक्छ। नर्वेली प्रहरीले राजकुमारी मेटे मारिटका जेठा छोरा मारियस बोर्ग होइवीलाई पक्राउ गरेको छ। राजपरिवारका यी सदस्यमाथि बलात्कार जस्तो जघन्य अपराधसहित अन्य धेरै कानूनी उल्लङ्घनका आरोपहरू लागेका छन्। प्रहरीका अनुसार होइवीलाई आइतबार साँझ नियन्त्रणमा लिएको हो। उनीमाथि कुटपिट, चक्कु देखाएर धम्की दिएको र पीडितसँग टाढा बस्नुपर्ने अदालती आदेशको उल्लङ्घन गरेको आरोप समेत छ। राजधानी ओस्लोको एक अदालतमा फेब्रुअरी 3 देखि उनी विरुद्धको मुद्दामा सुनवाई सुरु हुँदैछ। मारियस बोर्ग होइवीमाथि कुल 38वटा धारा अन्तर्गत मुद्दा दर्ता गरिएको छ, जसमा प्रमुख आरोपहरू पूर्व प्रेमिकामाथि शारीरिक र मानसिक दुर्व्यवहार, 3.5 किलोग्राम गाँजाको तस्करी र ज्यान मार्ने धम्की र ट्राफिक नियमहरूको गम्भीर उल्लङ्घन छन्। होइवीलाई सन् 2024मा पनि पटक पटक पक्राउ गरिएको थियो, तर मुद्दाको प्रक्रिया सुरु नभएसम्मका लागि उनलाई शर्तसहित रिहा गरिएको थियो। होइबी नर्वेकी राजकुमारी मेटे मारियटका छोरा हुन्। राजकुमारीको पहिलो प्रेम सम्बन्धबाट जन्मिएका उनी भावी राजा प्रिन्स हाकोनका सौतेनी भाइ हुन्। उनीमाथि सन् 2018 देखि 2024 को अवधिमा 4 पटक बलात्कारको आरोप लागेको छ। होइबीको कानूनी टोलीले भने उनले यौन दुर्व्यवहारका सबै र हिंसाका अधिकांश आरोपहरू अस्वीकार गरेको बताएको छ। अर्कोतर्फ प्रिन्स हाकोनले गत हप्ता नै आफू र आफ्नी आमा राजकुमारी सुनवाईका क्रममा अदालत नजाने स्पष्ट पारिसकेकी छिन्। राजदरबारले यस कानूनी प्रक्रियाका बारेमा कुनै पनि औपचारिक प्रतिक्रिया नदिने जनाएको छ। यता अमेरिका इरान बढ्दो टकरावमा चीन इरानका लागि प्रमुख सहयोगीका रूपमा उभिएको छ। जनवरीको सुरुमा आर्थिक कठिनाई, राजनीतिक असन्तुष्टि र निरन्तर बाह्य दबावका कारण भएका प्रदर्शनले इरानी नेतृत्वलाई चुनौती दिएका थिए। उक्त आन्दोलनपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा ठूलो अमेरिकी सैन्य तैनाथ गर्न आदेश दिए। साथै इरानलाई आफ्नो आणविक कार्यक्रम र ब्यालिस्टिक मिसाइल विकास पनि नियन्त्रण गर्न चेतावनी दिए। विरोध प्रदर्शनका क्रममा चीनले इरानी अधिकारीहरूलाई राष्ट्रव्यापी सञ्चार प्रतिबन्ध लागू गर्न सहयोग गरेको आरोप लगाइएको छ। जनवरी 15मा चीनका विदेश मन्त्री वाङीले अमेरिकी धम्कीलाई गैर कानूनी भन्दै अमेरिकी दबाव विपरीत चीनले इरानी सरकार र जनतालाई एकताबद्ध राख्न रचनात्मक भूमिका खेल्ने प्रस्ताव राखेको बताए। जनवरी 31मा वासिङटनसँग बढेको तनावबीच इरानी सरकारी मिडियाले इरानले फेब्रुअरीको मध्यतिर उत्तरी हिन्द महासागरमा चीन र रुससँग संयुक्त नौसैनिक अभ्यास गर्ने योजना बनाएको उल्लेख गरेको थियो। यो घोषणापछि चीनले इरानलाई सैन्य सहयोग पुर्याइरहेको छ भन्ने टीका टिप्पणी हुन थाल्यो। साथै अमेरिकी सैन्य टकरावको अवस्थामा चिनिया सरकारले हस्तक्षेप गर्छ कि गर्दैन भन्ने अड्कलबाजी पनि हुन थाल्यो। लामो समयदेखि चीन इरानको सबैभन्दा महत्वपूर्ण आर्थिक र कूटनीतिक साझेदार मध्ये एक हो। अमेरिकी प्रतिबन्ध र फाइनान्सियल टास्क फोर्सको कालो सूचीमा परेका बेला चीनले तेहरानलाई महत्वपूर्ण निकास दिएको थियो। यी प्रतिबन्धले इरानको विश्वव्यापी वित्तीय प्रणालीमा पहुँच सीमित मात्रै गरेनन्, व्यापार तथा राजनीतिक समर्थनका लागि इरान चीनमा निर्भर बन्न पुग्यो। जुन 2025मा इरान इजरायल बीच भएको 12 दिने युद्धपछि यो सम्बन्ध थप प्रगाढ देखिएको छ। त्यसपछि इरान र चीनले गुप्तचर साझेदारी र बाह्य चुनौती विरुद्ध समन्वय गर्न केन्द्रीय सुरक्षा सहयोग सम्झौता विस्तार गरेको बताइएको छ। तर बर्लिन स्थित अन्तर्राष्ट्रिय रणनीतिक अध्ययन संस्थानका मध्यपूर्व सुरक्षा विश्लेषक हामिर दरेजा अजीजी चीनको इरानी सरकार प्रतिको प्रतिबद्धतालाई बढ्ता आकलन नगर्न चेतावनी दिन्छन्। उनका अनुसार इरान र बाह्य क्षेत्रमा चीनको संलग्नता प्राय व्यवहारिक स्वार्थमा आधारित छ। अजीजीले भनेका छन्, इजरायलसँगको 12 दिने युद्धपछि चीन इरानको बलियो रक्षकका रूपमा उभिएन र सम्भावित अमेरिकी सैन्य हस्तक्षेपको अवस्थामा पनि त्यसो गर्ने सम्भावना कम छ। सन् 2025मा कश्मीर मुद्दामा भारत पाकिस्तान बीचको संघर्षका बेला चीनले पाकिस्तानलाई प्रत्यक्ष सैन्य सहयोग दिएको थियो। अजीजीका अनुसार इरानले सोही स्तरको समर्थन पाएको छैन। इरान चीनको सम्बन्ध विशेष गरी वासिङटनसँगको टकरावले बढ्दै गएको छ। अमेरिकी प्रतिबन्धले इरानलाई चीनतर्फ धकेले पनि ती प्रतिबन्धले चिनिया लगानीलाई समेत अवरोध पुर्याएका छन्। साथै इरानमा आफ्नो आर्थिक उपस्थिति विस्तार गर्न चीनको क्षमता सीमित बनाएका छन्। अमेरिकामा इरान चीनको साझेदारीलाई प्राय एक्सिस अफ अपहेवलको हिस्सामा भनिन्छ। यो शब्दले चीन, रुस, इरान र उत्तर कोरिया बीच बढ्दो रणनीतिक, सैन्य र आर्थिक सहकार्यलाई जनाउँछ। यी देशहरू अमेरिकी नेतृत्वमा रहेको विश्व व्यवस्थालाई चुनौती दिन चाहन्छन् भन्ने धारणा प्रचलित छ। युरोपेली र नेटो अधिकारीहरूले पनि यस प्रकारको मिलनलाई स्वीकार गरेका छन्। जनवरी 26मा युरोपेली संसदमा बोल्दै नेटो प्रमुख मार्क रुटेले भनेका छन्, हामी बोलिरहेका बेला रुस, चीन, उत्तर कोरिया र इरान अझ नजिकिँदै छन्, जुन स्वीकार्य छैन। अमेरिकी नीतिमा इरानलाई कमजोर पार्दा चीनको शक्ति नियन्त्रण गर्न मद्दत पुग्छ भन्ने दृष्टिकोणले कहिलेकाहीँ यो सोचलाई आकार दिएको बताइन्छ।
उता रुसले फिनल्यान्डको सीमा नजिकै लामो समयदेखि प्रयोगविहीन पेट्रोजभोदस्क शहरको सैन्य ग्यारिसनलाई पुनः सक्रिय बनाउन थालेको देखिएको छ। हालै स्थापना गरिएको रुसी सेनाको 44औं आर्मी कोरलाई व्यवस्थापन गर्न रुसले यो तयारी गरिरहेको सेटेलाइट तस्विरले देखाएका छन्। फिनल्यान्डको सार्वजनिक प्रसारक थिभका अनुसार सन् 2000 को दशकदेखि शान्त रहेको यो क्षेत्रमा अहिले जमिन सफा गर्ने र सैन्य उपकरण ल्याउने काम भइरहेको छ। सन् 2023मा फिनल्यान्ड नेटोको सदस्य बनेपछि रुसले यो रणनीतिक कदम चालेको हो। सैन्य विश्लेषकहरूका अनुसार यो आधार शिविरमा करिब 15,000 सैनिक रहने अनुमान गरिएको छ। हाल कारेलिया गणतन्त्रमा 2500 देखि 3000 रुसी सैनिक तैनात छन्, जसमा अधिकांश एरोस्पेस फोर्सका छन्। नजिकैको बेसोवेटस एयरबेसमा 80वटा लडाकु विमान रहेको पनि बताइएको छ। यसबाहेक त्यस क्षेत्रमा सोभियतकालीन हजारौं सशस्त्र सवारी साधन, ट्रक र आर्टिलरी प्रणाली भण्डारण गरेर राखिएका छन्। पेट्रोजभोदस्कमा भइरहेको विस्तार अन्तर्गत नयाँ ब्यारेक निर्माण र सैन्य सवारी साधनको व्यवस्थापन भइरहेको छ। यहाँ एउटा रेडियो टेक्निकल रेजिमेन्ट पनि रहनेछ, जसले करिब 10वटा रेडार स्टेशन सञ्चालन गर्नेछ। कारेलियाका अतिरिक्त रुसले मुर्मान्स्क क्षेत्रको कान्डलास्कामा नयाँ सैन्य सहर निर्माण गरिरहेको छ। फिनल्यान्डको सीमाबाट 150 किलोमिटरको दूरीमा रहेको यो स्थानमा नयाँ आर्टिलरी र इन्जिनियरिङ ब्रिगेडका लागि 2000 थप सैनिक रहनेछन्। कारेलियाका प्रमुख आर्थर पारफेन्चिकोभले सैन्य विस्तारले यस क्षेत्रमा युवा परिवारहरू आउने र नागरिक विकासमा टेवा पुग्ने बताएका छन्। पेट्रोजभोदस्कको मेयर कार्यालयले यस विस्तारलाई राष्ट्रिय सुरक्षाको दृष्टिले देशभक्तिपूर्ण जिम्मेवारी भनेको छ। फिनल्यान्डको सीमामा सैन्य शक्ति बढाइरहेको भए तापनि रुसको 44औं आर्मी कोरका अधिकांश सैनिक अहिले युक्रेन विरुद्धको युद्धमा व्यस्त छन्। कतिपय नयाँ इकाइहरू अझै पनि युक्रेनको खार्किभ क्षेत्रमा तैनात छन्। सन् 2025 को अन्त्यतिर कारेलियाको दक्षिणमा पर्ने लुगा ग्यारिसनबाट ठूलो परिमाणमा सैन्य उपकरण युक्रेनतर्फ पठाइएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सेप्टेम्बर 2025मा फिनल्यान्डको सीमामा नयाँ अवरोध निर्माण गर्न आदेश दिएका थिए। नेटोको विस्तारलाई कारण देखाउँदै स्वेटोग्रोस्क नजिकै निर्माण कार्य सुरु गरिएको छ। अब लागौं भारततर्फ। प्रख्यात वातावरण अभियन्ता सोनम वाङचुकलाई राष्ट्र सुरक्षा ऐन अन्तर्गत गरिएको गिरफ्तारीका सम्बन्धमा सोमबार फेब्रुअरी 2 मा सर्वोच्च अदालतमा सुनवाई भएको छ। सुनवाईका क्रममा भारतको केन्द्र सरकारले वाङचुकमाथि गम्भीर आरोप लगाएको छ। भारतका महान्यायाधिवक्ता तुषार मेहताले अदालतमा वाङचुकले नेपाल र बंगलादेशमा भएका जेनजी आन्दोलन जस्तै विद्रोह भड्काउने प्रयास गरेको दावी गरेका छन्। भारत सरकारले यसलाई राष्ट्रिय सुरक्षाका लागि ठूलो खतरा मानेको छ। मेहताका अनुसार वाङचुकले आफ्ना भाषणहरूमा जीवन बलिदान दिने कुरा गरेको र छिमेकी देशहरूमा भएका राजनीतिक परिवर्तनहरूलाई उदाहरणको रूपमा प्रस्तुत गरेको पाइएको छ। महान्यायाधिवक्ताले अदालतमा अगाडि भने वाङचुकले अरब स्प्रिङको सुरुवात गर्ने आत्मदाहको घटनाको चर्चा गरेका थिए, जसलाई सरकारले युवाहरूलाई उक्साउने कोसिसको रूपमा हेरेको छ। उनका अनुसार लद्दाख जस्तो संवेदनशील सीमावर्ती क्षेत्रमा यस्ता बयानले अस्थिरता पैदा गर्न सक्छ। त्यसैले जिल्ला मजिस्ट्रेटसँग वाङचुकमाथि एनएसए लगाउन पर्याप्त आधारहरू रहेको तर्क सरकारले पेश गरेको छ। न्यायाधीश अरविन्द कुमार र न्यायाधीश प्रसन्ना बी वरालेको इजलासले वाङचुकको गिरफ्तारीलाई चुनौती दिने निवेदनमाथि सुनवाई गरिरहेको छ। वाङचुकलाई 26 सेप्टेम्बर 2025मा एनएसए अन्तर्गत हिरासतमा लिएको थियो। हाल उनी जोधपुर जेलमा छन्। अदालतले यस मामिलाको अर्को सुनवाई मंगलबार फेब्रुअरी 3 मा गर्नेछ, जसमा उनको गिरफ्तारी कानूनी रूपमा उचित थियो वा थिएन भन्ने तय गरिने बताइएको छ। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले सोमबार रुसको निकट सहयोगी क्युबामाथि आर्थिक र सैन्य दबाव अस्वीकार्य भएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तेल बेच्ने देशमाथि थप कर लगाउने चेतावनी दिने कार्यकारी आदेशमा हस्ताक्षर गरिसकेका छन्। क्युबाका राष्ट्रपति मिगेल डियाज कनेलले क्युबा विरुद्धको यो कदमको निन्दा गर्दै देशको अर्थतन्त्रलाई तहस नहस पार्ने प्रयास भनेका छन्। क्युबाका समकक्षी ब्रुनो रोड्रिगेजसँगको कुराकानीमा लाभरोभले क्युबामाथि आर्थिक र सैन्य दबावको अस्वीकार गर्ने बताएका थिए भने क्युबामा ऊर्जा आपूर्तिमा अवरोध गरिनु बेठिक हुने कुरा प्रश्न पारेका थिए। रुसी मन्त्रीले टापुमा ऊर्जा आपूर्तिमा अवरोधले सार्वभौम एक देशको आर्थिक र मानवीय अवस्थालाई गम्भीर रूपमा बिगार्ने खतरा रहेको बताएका छन्। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई सत्ताच्युत गरेपछि वासिङटन र हवाना बीचको तनाव पनि बढेको छ। सन् 1991मा सोभियत संघको पतनपछि सबैभन्दा गम्भीर आर्थिक संकटको सामना गरिरहेको क्यारेबियन टापु क्युबामा पहिले नै बारम्बार प्रतिबन्धको सामना गरिरहेको छ।
छोटो युद्ध विरामपछि रुसले मंगलबार बिहानदेखि पुनः युक्रेनका प्रमुख सहरहरूमा मिसाइल आक्रमण सुरु गरेको छ। स्थानीय अधिकारीका अनुसार राजधानी किभमा ब्यालिस्टिक मिसाइल प्रहार गरिएको थियो, जहाँ धेरै शक्तिशाली विस्फोट सुनिएको आफ्ना कर्मचारीले बताएको भन्दै सीएनएनले समाचार छापेको छ। किभको सैन्य प्रशासन प्रमुख तिमुर त्काचेन्कोले टेलिग्राममा लेखे अनुसार बहुतले आवासीय भवनहरू र एउटा किन्डरगार्टेन क्षतिग्रस्त भएका छन्। तापमान -20 डिग्री सेल्सियस भन्दा तल झरेका बेला सयौं नागरिकहरू भूमिगत मेट्रो स्टेशनमा शरण लिन बाध्य भएका छन्। युक्रेनी वायुसेनाले पूर्वी सहर दिनिप्रोमा पनि ब्यालिस्टिक मिसाइल आक्रमण गरिरहेको बताएको छ। दोस्रो ठूलो सहर खार्किभमा मिसाइल र ड्रोन प्रहार गरिएको मेयर इहोर तेरेखोभले जानकारी दिएका छन्। गत साता रुसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यक्तिगत अनुरोधपछि प्रमुख सहर र ऊर्जा पूर्वाधारमा आक्रमण अस्थायी रूपमा रोक्ने सहमति दिएको थियो। यो सहमति अबुधाबीमा रुस युक्रेन अमेरिका त्रिपक्षीय वार्तापछि आएको थियो। यो सन् 2022 को सुरुमा युक्रेन युद्ध सुरु भए यता पहिलो प्रत्यक्ष वार्ता थियो। विराम अवधिमा रुसले ऊर्जा केन्द्रहरूमा प्रहार नगरे पनि सामान ढुवानी गर्ने मार्ग र यातायात संरचनामा लगातार आक्रमण जारी राखेको युक्रेनी अधिकारीहरूले बताएका छन्। यी आक्रमणमा मानवीय क्षति भएको बताइएको छ। नयाँ आक्रमणले शान्ति प्रयास कमजोर बनेको र युद्ध फेरि तीव्र चरणमा फर्किएको संकेत दिएको छ। सिरियाली आन्तरिक सुरक्षा बल हसाका सहरमा प्रवेश गरेको छ। सिरियाली अन्तरिम सरकार र कुर्दिश नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस एसडीएफ बीच हालै भएको सम्झौताको एक हिस्साको रूपमा यो कदम चालिएको हो, जसलाई उत्तर पूर्वी सिरियामा तनाव कम गर्न र प्रमुख सहरी केन्द्रहरूमा राज्यको अधिकार पुनर्स्थापना गर्ने दिशामा एक महत्वपूर्ण पाइला मानिएको छ। राज्य सञ्चालित टेलिभिजन अल इखबारियाले रिपोर्ट गरे अनुसार गत हप्ता हस्ताक्षर गरिएको सम्झौताको कार्यान्वयनका क्रममा यो परिचालन गरिएको हो, जसमा व्यापक युद्धविराम र सैन्य तथा प्रशासनिक संरचनाहरूको चरणबद्ध समायोजनको प्रावधान रहेको छ। युद्धविराम सम्झौतामा सम्पर्क रेखाहरूबाट सुरक्षा बलहरू फिर्ता गर्ने र सुरक्षा एकीकरण सुरु गर्न हसाका र काश्मीलीका केन्द्रहरूमा अन्तरिम सरकारको सुरक्षा इकाइहरू तैनात गर्ने उल्लेख छ। तुर्की र इराकको सीमासँग जोडिएको हसाका प्रान्त आफ्नो कृषि स्रोत, तेल क्षेत्र र जातीय विविधताका कारण लामो समयदेखि सिरियाको सबैभन्दा रणनीतिक र संवेदनशील क्षेत्रहरूमध्ये एक रहेको छ। सन् 2012 देखि यस क्षेत्रको नियन्त्रण विवादित रहँदै आएको थियो, जहाँ इस्लामिक स्टेट समूहको पराजयपछि एसडीएफले प्रान्तको ठूलो हिस्सामा वास्तविक अधिकार प्रयोग गर्दै आएको थियो भने सिरियाली सरकारले प्रमुख सहरहरूमा सीमित सुरक्षा उपस्थिति मात्र कायम राखेको थियो। यो पछिल्लो सम्झौता उत्तरी सिरियामा हप्तौंसम्म चलेको छिटफुट झडप र कमजोर युद्धविरामपछि भएको हो। रुसी सरकारले पत्रकारिता विकास तथा पत्रकारहरूको सुरक्षाका लागि 250,000 अमेरिकी डलर सहयोग उपलब्ध गराउने भएको छ। यो रकम संयुक्त राष्ट्रसंघको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को अन्तर्गतको अन्तर्राष्ट्रिय संचार विकास कार्यक्रम आईपीडीसी मार्फत परिचालन हुनेछ। यो सहयोग मुख्य रूपमा अफ्रिकी देशहरू Mali, Malawi, Ghana, Kenya, Senegal र नेपालमा मिडिया सम्बन्धी परियोजनाहरू सञ्चालन गर्न प्रयोग गरिने बताइएको छ। परियोजनाहरू आगामी 18 महिनामा कार्यान्वयन हुने बताइएको छ। रुसी सहयोग विशेष गरी पत्रकारहरूको व्यावसायिक क्षमता अभिवृद्धि, अनलाइन हिंसा न्यूनीकरण तथा मिडिया तथा सूचना साक्षरता विकासमा केन्द्रित हुनेछ। नेपालले माग गरेको पत्रकारिता नैतिकता तालिम परियोजना पनि यसै अन्तर्गत समावेश गरिएको छ। रुसको युनेस्को स्थित स्थायी मिसन मार्फत उपलब्ध गराइएको यो स्वैच्छिक योगदान रुसी सरकारको आदेश अनुसार दिइएको हो। वर्ल्ड न्युजको अन्त्यमा अफगानिस्तानको खबर। जनस्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अफगानिस्तानले 5 वर्ष मुनिका 73 लाखभन्दा बढी बालबालिकालाई पोलियो भाइरसबाट जोगाउने उद्देश्यका साथ सन् 2026 को पहिलो पोलियो खोप अभियान सुरु गरेको छ। मन्त्रालयका प्रवक्ता सराफत जमान अमरखिलका अनुसार सोमबारदेखि सुरु भएको यो अभियान बिहिबारसम्म सञ्चालन हुनेछ। अभियानमा देशका 34 मध्ये 18 वटा प्रदेशका बालबालिकालाई पोलियो खोपको थोपा खुवाउनेछ। सन् 2026मा हालसम्म पोलियोको कुनै पनि घटना दर्ता भएको छैन। यद्यपि द्वन्द्वपछिको यस राष्ट्रमा पक्षघात गराउने यस रोगलाई उन्मूलन गर्न सरकारले जारी राखेको प्रयासहरूका बावजुद सन् 2025मा अफगानिस्तानमा कम्तीमा 9वटा घटनाहरू पुष्टि भएका थिए। अफगानिस्तान र छिमेकी राष्ट्र पाकिस्तान विश्वका ती थोरै देशहरूमध्ये पर्दछन् जहाँ अझै पनि जंगली पोलियो भाइरसको संक्रमण पूर्ण रूपमा उन्मूलन हुन सकेको छैन। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।